अप्ठ्यारोमा पार्ने र अप्ठ्यारोमा साथ छाड्ने यी दुई व्यक्तिबाट सधैँ सावधान हुनुपर्छ। आफ्नो र पराई भनेर चिन्न पनि त अप्ठ्यारै परिस्थिति आउनुपर्छ। अहिले यही अवस्थामा गुज्रिरहेका छन् रासोपाका सभापति रवि लामिछाने। हिजो गृहमन्त्री हुँदा रविसँग भेट्न र फोटो खिच्न भिड नै लाग्ने गर्थ्यो। आज कारागारमा बास हुँदा आफ्नाहरूले नै साथ छाड्न थालेका छन्। रवि कारागार छिरेको 15 दिन नपुग्दै उनले जन्माएको पार्टीमा हलचल आएको छ। पार्टीको कार्यवाहक सहमहामन्त्री सुमना श्रेष्ठले एक व्यक्ति एक पद नीति भन्दै पदबाट राजीनामा दिएकी छन्। रवि कारागार छिर्दै गर्दा पार्टीलाई चलायमान बनाउनु, संगठन विस्तार र अभियानलाई नरोक्नु भनेका थिए। तर यता घन्टी घरमा भने आन्तरिक द्वन्द्व सुरु भएको छ। अप्ठ्यारोमा एक हुनुपर्ने रासोपाभित्र बिस्तारै मनमुटाव र आरोप प्रत्यारोपको डढेलो सुरु भएको छ, जसको सुरुवात सुमनाले गरिसकेकी छिन्। तर रासोपाका केन्द्रीय सदस्य रमेश प्रसाईले भने सुमनाले गरेको यो निर्णयले पार्टीमा कुनै असर नपर्ने र आन्तरिक द्वन्द्व नरहेको तर्क गर्छन्।
परिवर्तन भनेको मबाट सुरु हुनुपर्छ भन्छौँ नि त हामी सधैँ। उहाँले परिवर्तनको सुरुवात आफूबाट गर्नुभयो। एक व्यक्ति एक पद हुनुपर्छ, एउटा व्यक्तिले दुईटा जिम्मेवारी लिनु हुँदैन। यसले त के हुन्छ भने अर्को हुनहार मान्छेले त्यो जिम्मेवारी लिन सक्छ। जुन दुईटा जिम्मेवारी एउटा मान्छेले लिइरहेको अवस्थामा एउटा छोडिदियो भने त अर्को साथी अगाडि आउँछ नि त सङ्गठनमा। यो एउटा जुन उदारता उहाँले देखाउनु भयो, यसबाट म चाहिँ असाध्यै प्रभावित छु।
सरकार नै एक व्यक्तिमाथि नियोजित रूपमा लाग्दा रविलाई सहकारी ठगी करार गर्ने काम भइरहेको टिप्पणी हुने गरेको छ। त्यसो त रविले सहकारीको रकम फिर्ता ल्याउन र हिनामिनामा आफ्नो कुनै पनि संलग्नता नरहेको भन्दै पक्राउ परेको दिनदेखि कारागार चलानसम्म आउँदा इन्कारी बयान दिएका छन्। तर राज्यले भने उनलाई सहकारी ठग नै करार गर्न लागि परेको देखिन्छ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। सो आदेशको कार्यान्वयनमा एउटा चौथो दलको सभापति र पूर्व गृहमन्त्रीको हैसियत नै भुलेर पक्राउ पुर्जी बिना बेडसम्मै प्रहरी पुग्दा सिङ्गो न्याय सम्पादन र प्रहरी प्रशासनको आचरण नै उदाङ्गिएको थियो। रविलाई कारागार पठाउने आदेश उल्टाउन गत शुक्रबार लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा निवेदन दायर गरेकी थिइन्। उक्त निवेदनमाथि सुनवाई गर्दै आइतबार न्यायाधीश टेकप्रसाद ढुङ्गनाको एकल इजलासले उच्च अदालत तुलसीपुर बुटोल इजलासका नाममा लामिछानेलाई थुनामा पठाउने कारणसहितको लिखित कैफियत प्रतिवेदन मगाउने आदेश गरेको थियो। सर्वोच्च अदालतले जिल्ला अदालत रूपन्देहीसँग लामिछानेको मुद्दाको मेसिलमा संलग्न सम्पूर्ण कागजात पनि मगाएको छ। उच्चबाट कैफियत प्रतिवेदन र जिल्लाबाट मेसिलमा संलग्न सबै कागजात प्राप्त भएसँगै सर्वोच्चले लामिछानेले दायर गरेको रिट खारेज गर्ने वा उच्चको आदेश सच्याएर थुना बाहिर बसेर पूर्वपक्ष गर्न सक्ने आदेश गर्नेछ। रविको कानुनी पाटो हेरिरहेका वकिलले न्यायालयले रविमाथि अन्याय नगर्ने र हिरासत बाहिर बसेर मुद्दा लड्ने वातावरण बन्नेमा ढुक्क रहेको बताउँछन्।
यो उहाँ चाहिँ थुनिनु भयो, अब सधैँका लागि थुनिनु भयो वा 2 वर्षका लागि थुनिनु भयो भन्ने जुन भनाइ छ यो गलत भनाइ हो। किनभने यो चाहिँ न्यायिक प्रक्रियामा रहेको कुरा हो र उहाँले चाहिँ कानुनले दिएको अधिकार प्रयोग गरेर सर्वोच्च अदालतमा यो सम्मानित उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको आदेशको विरुद्ध के अरे सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ र त्यो निवेदन प्रक्रियामा छ। त्यसैले यो प्रक्रिया समाप्त हुने बित्तिकै उहाँ छुट्नुहुन्छ।
रविले आफू पक्राउ पर्नु पूर्व एउटा सन्देश दिएका थिए, जहाँ उनले यो परीक्षाको आफू पहिलो विद्यार्थी भए पनि यसै गरी सबैले परीक्षा दिनुपर्ने अवस्था आउने जिकिर गरेका थिए। यसको अर्थ उनले घुमाउरो पारामा मलाई खाल्टोमा जाग्दै गर्दा त्यो खाल्टोमा तिमीहरू पनि एक दिन पर्ने नै छौ भनेका हुन्। आज रविलाई जुन कसुरमा जेल हालिएको छ, भोलि सोही कसुरमा जो कोही पर्न सक्ने अवस्था आउनेछ। सुप्रिम सहकारी प्रकरणमा रवि लामिछाने कारागार चलान भएपछि उनी हाल शान्ति मुद्रामा कारागारकै नियममा बसेको उनका निकटतमहरू बताउँछन्।
तर असहजता पनि लाई पनि स्वीकारेर सहज रूपमा बसिरहनु भएको छ र आम रासोपाका समर्थक शुभेच्छुक, उहाँका व्यक्तिगत समर्थक शुभेच्छुकलाई पनि उहाँ मार्फतको एउटा सन्देश, उहाँ चिन्ता लिनुपर्ने अवस्थामा छैन, हुनुहुन्न। उहाँले पार्टी, समाज, देशका बारेमा चिन्ता लिएर आफ्नो कर्म चाहिँ निरन्तर राख्न सन्देश पहिला पनि दिनुभएको थियो, अहिले पनि उहाँको सन्देश त्यही छ।
कारागार पुगेका पूर्व गृहमन्त्री लामिछाने रिहा हुन मूलत दुई विकल्प छ।
पहिलो, उच्च अदालतको आदेशलाई सर्वोच्चले बदर गरेर धरौटीमा छाडेमा उनी थुनामुक्त हुनेछन्। दोस्रो, जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगीको मुद्दामा सफाई दिएमा। यदि सर्वोच्चले उच्चको फैसलालाई सदर गरेको अवस्थामा भने रविले अझै केही वर्ष कारागारमै बिताउनु पर्नेछ। यसका साथै अबको केही वर्ष उनले अदालतको चक्कर काट्नु पर्नेछ। उनीमाथि पाँचै जिल्लामा लागेको सहकारी ठगीको मुद्दा किनारा नलागेसम्म उनको कानुनी लडाईँ पनि जारी रहनेछ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।